हेलो नमस्ते सबैजनालाई। सधैँ जस्तै आज पनि एउटा नयाँ भिडियो लिएर आएको छु। यो विशेष गरी चाहिँ जति पनि यो नेपालदेखि चाहिँ अथोराइजेसन भिजामा चाहिँ यो हेल्थ सेक्टरमा जति पनि भिजाहरू एप्लाई गरेर अब आइरहनु भएको थियो, अब आइसक्नु भयो अथवा भिजा एप्लाई गरेर भिजा पाइसक्नु भएको लागि चाहिँ अब यो आवश्यक पर्दैन, उहाँहरूको लागि चाहिँ यो यसले इफेक्ट गर्दैन। र जति पनि अब यो प्रोसेसिङमा हुनुहुन्थ्यो तपाईँहरू, जति पनि अब यो प्लानिङ गर्दै हुनुहुन्थ्यो डेनमार्क आउने यो अथोराइजेसन भिजामा चाहिँ यो डेनमार्क आउने अथवा प्लानिङमा हुनुहुन्थ्यो अथवा तपाईँले प्रोसेसिङ गरिसक्नु भएको छ भने पनि अहिलेको लागि चाहिँ यो डेनमार्कले चाहिँ यो टेम्पोररी चाहिँ क्लोज गरिदिएको छ। यो विशेष गरी चाहिँ तपाईँहरू जति प्रोसेसिङ गरिसक्नु भएको छ भने पनि तपाईँको अहिलेलाई होल्डमा राखेको छ, टेम्पोररी होल्डमा राखेको छ। र यदि तपाईँहरूले चाहिँ यो भिजा प्रोसेसिङको लागि चाहिँ तपाईँहरूलाई चाहिँ यो डेनमार्कले चाहिँ सबै तपाईँको क्वालिफिकेसनका कुराहरू प्रमाणीकरण गरिसकेको छ र सबै कुरा मागिसकेको छ भने चाहिँ यसले चाहिँ इफेक्ट पार्दैन। र तपाईँ यदि प्रोसेसिङमै मात्रै हुन्छ, एप्लिकेसन मात्रै प्रोसेसिङमा मात्रै हुनुहुन्थ्यो र प्रोसेसिङ भइरहेको थियो भने चाहिँ त्यसलाई पनि होल्ड गरेको छ। त्यही भएर यदि तपाईँ अब आउँदै हुनुहुन्छ, डेनमार्क अब आउँदै हुनुहुन्थ्यो अथवा तपाईँ प्लानिङ थियो भने चाहिँ अब अहिलेलाई टेम्पोररी चाहिँ यो क्लोज गरेको छ एप्लिकेसन। यो विशेष गरी चाहिँ यो अब यो फ्युचर नोटिस आउने ल्याउने भनेको छ। यो फ्युचर नोटिस चाहिँ यो अगस्तको चाहिँ लास्टसम्ममा चाहिँ नयाँ नोटिस अथवा त्यसमा अब मोडिफाई गरेर आउँछ कि अथवा क्राइटेरिया बढाएर आउँछ कि अथवा यसलाई अब पुरै क्लोजिङ गर्छ भन्ने कुरा चाहिँ यो फाइनल अझै भएको छैन। अहिले टेम्पोररी मात्रै क्लोज भएको छ। यो टेम्पोररी क्लोज भएसँगै यो अगस्त लास्टसम्ममा चाहिँ यो फाइनली यसले नयाँ नियम ल्याउँदैछ अथवा यसले के नियम ल्याउँदैछ भन्ने कुरा चाहिँ अब अगस्त अन्तिमसम्ममा चाहिँ अब थाहा हुनेछ यो बारेमा। र अहिलेको लागि चाहिँ यो जति पनि तपाईँ एप्लिकेसन हुनुहुन्थ्यो अथवा नेपालदेखि अथवा अहिले यसमा चाहिँ इन्क्लुड चाहिँ विशेष गरी चाहिँ नेपाल, पाकिस्तान, बङ्गलादेश छ। तपाईँ यो देशहरूमा चाहिँ तपाईँ एजुकेसन तपाईँको सर्टिफिकेट छ भने चाहिँ तपाईँले चाहिँ अहिले तत्कालको लागि चाहिँ तपाईँले चाहिँ यो क्लोज अहिले यो अन्टिल यो अब नयाँ नोटिस नआउँदासम्मको लागि चाहिँ यसले चाहिँ क्लोज गरिदिएको छ। यो क्लोज भएसँगै चाहिँ अब धेरैले कतिजनाले एप्लाई गरिसक्नु भएको थियो भने चाहिँ यो एप्लिकेसन एप्लाई गर्नुभएको थियो भने चाहिँ त्यो पनि अहिले होल्डमा राखेको छ। र विशेष गरी चाहिँ तपाईँले चाहिँ अब सबै डकुमेन्टहरू चाहिँ तपाईँको क्वालिफिकेसनका, तपाईँ योग्यताका सबै डकुमेन्टहरू सबै सबमिट गरिसक्नु भएको छ भने चाहिँ यसलाई चाहिँ पूर्णता दिन्छ। नत्र भने अन्य केसमा चाहिँ जति पनि तपाईँ एप्लिकेसन हुनुहुन्छ अथवा प्लानिङ गर्नेहरूको लागि चाहिँ अब टेम्पोररी अब उहाँहरूको लागि चाहिँ अब यो अब रोकिने सबै कुरा नै अब एप्लिकेसनै अब क्लोज भइदियो होइन। त्यस पछाडि तपाईँले एप्लाई गर्न अहिलेको तत्कालको लागि एप्लाई गर्न सक्नुहुन्न र एप्लिकेसन गरिसकेकोले पनि अहिले तत्कालको लागि चाहिँ यसलाई पनि होल्डमै राखिदिएको छ। अब यो फ्युचर नोटिस नआउँदासम्म चाहिँ यसलाई चाहिँ होल्डमा राखेको छ। अब यो के बुझ्नुहोस् भने चाहिँ अब यो नयाँ अब सूचना अब आउँछ, अब यो अगस्त लास्टसम्ममा चाहिँ नयाँ अब यो अथोराइजेसन भिजा जति पनि हेल्थ सेक्टरमा तपाईँ आउनुहुन्थ्यो काम गर्नको लागि कुनै पनि भिजामा हेल्थ सेक्टरमा चाहिँ अथोराइजेसन भिजामा चाहिँ जति पनि आउनुहुन्थ्यो उहाँहरूको लागि चाहिँ अहिले तत्कालको लागि चाहिँ स्टप गरेको छ, अब यसलाई क्लोज गरेको छ होइन, टेम्पोररी क्लोज गरिरहेको छ। त्यही भएको भएर अब तपाईँले एप्लिकेसन अब एप्लाई गरिसक्नु भएको छ भने पनि तपाईँको चाहिँ होल्डमा राखेको छ। र अर्को कुरा के हुन्छ भने चाहिँ तपाईँले चाहिँ अब सबमिट डकुमेन्ट तपाईँको क्वालिफिकेसनका, तपाईँको योग्यताका सबै हरेक कुराहरू सबै तपाईँले पढाइका हरेक कुराहरू तपाईँले सबमिट गरिसक्नु भएको छ, मागेर यहाँको डेनमार्कले मागेर तपाईँले सबमिट गरिसक्नु भएको छ भने चाहिँ त्यो केसमा चाहिँ तपाईँलाई चाहिँ तपाईँको भिजाको डिसाइड गर्छ। र अन्य केसमा चाहिँ जति पनि तपाईँ एप्लाई गर्नुहुन्थ्यो अथवा एप्लाई गर्ने प्लान हुन्थ्यो उहाँहरूको लागि चाहिँ टेम्पोररी क्लोज छ। अब त्यही भएको भएर अब बुझ्नु यति, अब नयाँ नोटिस नआउँदासम्म चाहिँ तपाईँले चाहिँ एप्लाई गर्न पाउनु हुँदैन र अब एप्लाई गरेकोले पनि होल्डमा अब नयाँ नोटिस अब के आउँछ त्यसकोमा तपाईँ पर्खाइमै बस्नुपर्ने हुन्छ। त्यो भएको भएर अब फ्युचर नोटिस के आउँछ अब यो यसको बारेमा जानकारी दिने नै छु। र अहिलेको लागि चाहिँ हेल्थ सेक्टर जति पनि एप्लाई गर्नुभएको थियो नेपालदेखि अब गर्दै हुनुहुन्छ उहाँहरूको लागि चाहिँ टेम्पोररी क्लोज भएको छ। यो अब नयाँ नोटिस चाहिँ अब यसले चाहिँ अगस्त डेनमार्कले चाहिँ अगस्तको लास्टसम्ममा चाहिँ नयाँ अब फ्युचर नोटिस ल्याउने भनेको छ। यसमा चाहिँ के गर्छ भन्ने कुरा चाहिँ अथवा यसलाई सर्टिफिकेटमा मोडिफाई गर्ने कि अथवा क्वालिफिकेसनमा मोडिफाई गर्ने कि अथवा टेम्पोररी क्लोज नभएर अब सधैँको लागि क्लोज गर्ने कि अब यी कुराहरू चाहिँ यथावत कुरा अहिले केही पनि खुलाएको छैन। जस्ट अहिले टेम्पोररी मात्रै क्लोज भनेको छ। यसले अगस्त लास्टसम्ममा चाहिँ पूर्णता दिन्छ। त्यस सम्बन्धमा तपाईँले सम्पूर्ण जानकारी पाउनुहुनेछ। त्यही भएर अहिलेको लागि चाहिँ तपाईँ अलर्ट रहनुहोस् कि एप्लिकेसन चाहिँ सम्बन्ध एप्लाई गरिसक्नु भएको छ भने पनि तपाईँको चाहिँ होल्डमा छ र तपाईँले तपाईँका क्वालिफिकेसनका सबै कुराहरू डकुमेन्ट मागेर तपाईँले सब्मिट गरिसक्नु भएको छ भने चाहिँ त्यो केसमा चाहिँ तपाईँले चाहिँ अब डिसाइड भिजाको तपाईँलाई डिसाइड हुन्छ र अन्य केसमा चाहिँ सबै कुरामा चाहिँ टेम्पोररी क्लोज भएको छ। जति पनि सेक्टर हेल्थ सेक्टरमा चाहिँ अब अथोराइज भिजामा आउनुहुन्थ्यो, कुनै पनि हेल्थ सेक्टरमा आउनुहुन्थ्यो, उहाँहरूको लागि चाहिँ अब अहिले चाहिँ टेम्पोररी चाहिँ क्लोज भएको छ। अब स्टे ट्युन है सबैजनाले, नयाँ इन्फर्मेसन आउने बित्तिकै मैले फेरि नयाँ अपडेट दिने नै छु। हवस् त, धन्यवाद।